दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, आज दिनभर कहाँ के भयो, यी यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। र भारतबाट ग्यास आयात बढ्यो, साताभित्रै बिक्री सामान्य हुने। ओलीको सन्देश विविधता नेपालको सौन्दर्य र शक्ति हो, एकताले राष्ट्रिय सामर्थ्य बढाउँछ। 2046 सालपछिका प्रधानमन्त्रीहरू कहाँ कहाँ चुके त? राजनीतिक दल र आदिवासी आन्दोलनले नयाँ पुस्तालाई सम्बोधन गर्न नसक्दा विद्रोह भयो परशुराम तामाङ। अग्रगामी मोर्चा घोषणा कार्यक्रम कसले के भने त? युद्धमा परे वा सैनिक गुप्तचरको जिम्मेवारी सम्हाल्न तयार फ्रान्सले 763 ल्यायो। र त्यसैगरी मन्त्री नभए पनि काम रोकिएको छैन, सरकार विस्तारका रूपमा केन्द्रदेखि प्रदेशसम्म गृह कार्य गरेर अगाडि बढिरहेको छ रासपाको यस्तो भनाई। र त्यसै गरी बालेन्द्रको विपक्षमा रवि पक्षका सांसदहरू विपक्षी खोज्दैछन् प्रधानमन्त्री। सुकुम्बासी व्यवस्थापनमा सरकार आक्रामक, स्थानीयको रोकताको बालेन्द्र प्रतिभा असफल पार्न खोजेको र बालेन सरकारलाई जसरी पनि गिराउन खोजेको विपक्षीहरूको रणनीति फेल भएपछि यति बेला सबैको मुखमा लायो माड। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब विस्तृत रूपमा प्रसारण गर्दैछौँ, कृपया विशेष समाचारबाट। प्रधानमन्त्री बालेन्द्रको टिप्पणीपछि राजु पाण्डेले भने नाङ्गै जन्मेको थिएँ, नाङ्गै जल्नेछु। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भित्रको आन्तरिक विवाद र सत्तापक्षीय तनाव सतहमा आएका बेला सांसद राजु पाण्डेको पछिल्लो अभिव्यक्तिले राजनीतिक वृत्तमा नयाँ बहस सिर्जना गरेको छ। शनिबार राति प्रधानमन्त्री बालेन्द्र शाहले आफू सत्ता सञ्चालनमा एक्लो परेको संकेत गर्दै सामाजिक सञ्जालमा आफू एक्लो रहेको टिप्पणी गरेपछि स्थिति झनै पेचिलो बनेको छ। प्रधानमन्त्री शाहको उक्त टिप्पणी सार्वजनिक भए लगतै रासपा सांसद मनिष झा लगायतका नेताहरूले सामाजिक सञ्जाल मार्फत नै त्यसको सार्वजनिक प्रतिवाद गरिसकेका थिए। पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री शाहबीच संसद तथा सामाजिक सञ्जालमा शक्ति सन्तुलन र सहकार्यलाई लिएर वाक युद्ध चर्किएकै समयमा सांसद पाण्डेको यो भनाई बाहिर आएको हो। सांसद पाण्डेले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, नाङ्गै जन्मेको थिएँ, नाङ्गै जल्नेछु। सत्ता पक्षका प्रमुख घटक एवं प्रधानमन्त्री शाह र रासपाको शीर्ष नेतृत्व बीच दूरी बढ्दै गएका बेला आएको सांसद पाण्डेले यो टिप्पणीलाई राजनीतिक विश्लेषणहरूको महत्त्वका साथ हेरिएको छ। उनले आखिर किन यस्तो भने त यस विषयमा अझ गम्भीर भएर हेर्नुपर्ने देखिएको छ। ओलीको सन्देश विविधता नेपालको सौन्दर्य र शक्ति हो, एकताले राष्ट्रिय सामर्थ्य बढाउँछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको जातीय, भाषीय तथा सांस्कृतिक विविधता राष्ट्रिय सौन्दर्यताको देशको महत्त्वपूर्ण शक्ति भएको बताएका छन्। विश्व आदिवासी दिवसको अवसरमा आइतबार सामाजिक सञ्जाल मार्फत शुभकामना सन्देश जारी गर्दै अध्यक्ष ओलीले नेपालको विविधताको आपसी मेलमिलाप र सह अस्तित्व तथा एकताले राष्ट्रिय सामर्थ्यलाई थप मजबुत बनाउने बताउनु भएको छ। ओलीले नेपालको जातीय, भाषीय र सांस्कृतिक विविधतालाई सम्मान गर्दै सबै समुदायबीच आपसी सद्भाव र एकताको भावना बलियो बनाउनु पर्ने जोड दिनु भएको छ। उनले भनेका छन्, नेपालको जातीय, भाषीय र सांस्कृतिक विविधता हाम्रो राष्ट्रिय सौन्दर्य शक्ति पनि हो। हामी बीचको आपसी मेलमिलाप, सह अस्तित्व र एकताले हाम्रो राष्ट्रिय सामर्थ्य बढाउनेछ। उनले नेपालको संविधानले सबै समुदायका लागि सम्मान, अधिकार तथा समावेशी र सहभागितामूलक प्रतिनिधित्व सुनिश्चितता गरेको उल्लेख गरेका छन्। संविधानले प्रदान गरेको अधिकारको प्रभावकारी कार्यान्वयनसँगै आदिवासी समुदायहरूको हक, अधिकार, संस्कृति र पहिचानको संरक्षण तथा सम्मान गर्नुपर्ने उनको भनाइ छ। विश्व आदिवासी दिवसका अवसरमा ओलीले स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण आदिवासी समुदायमा शुभकामना व्यक्त गरेका छन्। उनले आदिवासी समुदायको मौलिक संस्कृति, परम्परा, पहिचान र अधिकारको संरक्षण गर्दै उनीहरूको योगदानलाई सम्मान गर्नुपर्ने बताएका छन्।
छन्। ओलीले अब यसरी हुँदैन, जसरी पनि अब सबै मिल्नु पर्दछ। जात जाति धर्म भाषा सबै मिलेर बनेको हाम्रो देशमा यही नै सबैभन्दा ठुलो कुरो भएको बताएका छन्। यो देशमा सबै विविधताको एकता भनेर चिनिने हाम्रो देश बताएका छन्। मन्त्री नभए पनि काम गर्न कसैले रोक्दिन। मन्त्री नभए पनि काम गर्न रोकिएको छैन। सरकार विस्तारका लागि केन्द्रदेखि प्रदेशसम्म गृह कार्य जारी छ। मुख्यमन्त्री नियुक्त भएको 11 दिन बितिसक्दा पनि कर्णालीमा मंगलबहादुर शाहीले मन्त्री परिषद विस्तार गर्न नसकेको र यसले मन्त्रालय तहमा काम प्रभावित भएको लेख्छ। मुख्यमन्त्री शाहीले 3 बुँदे सहमतिको आधारमा सरकार निर्माण प्रक्रिया अगाडि बढेको र यसमा केन्द्रको निर्देशन अनुसार महत्त्वपूर्ण कामहरू गरेको बताएका छन्। उनले राष्ट्रिय सङ्कट समाधानका लागि वामपन्थी र लोकतान्त्रिक शक्तिहरू एकबद्धता हुन आवश्यक रहेको र यसका लागि केही ढिलाइ भएको काम नरोकिने र काम नरोकिने अरू केहीमा ढिलाइ भएको भन्दै यस्तो प्रतिक्रिया दिएका छन्। प्रदेशहरूमा सत्ता गठबन्धनको एकदमै पेचिलो बन्दै गएको सत्ता गठबन्धनले अब काम कसरी गर्छ भन्नेमा पनि सबैको ध्यान केन्द्रित भएको छ, किनभने प्रदेशमा यति बेला सबै ढलेर सत्ता केन्द्रित बन्न पुगेको छ। अग्रगामी मोर्चा घोषणा कार्यक्रममा कसले के भने त? जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राज्यका शक्तिहरू एकै ठाउँमा केन्द्रित हुँदा सर्वसत्तावाद र अभिनायकवाद मौलाएको टिप्पणी गरेका छन्। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले देशको दयनीय आर्थिक, सामाजिक र राजनैतिक अवस्थाबाट निकास दिन नयाँ मोर्चाको आवश्यकतामा जोड दिएका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले देश सङ्कटमा परेका बेला जनताको चाहना अनुसार अग्रगामी मोर्चा गठन भएको बताएका छन् र मधेसवादी गठनहरू र मधेसवादी शक्तिहरू एकै ठाउँमा अग्रगामी मोर्चा गरिरहेका छन्। अब मधेसमा जे हुन्छ त्यही हुन्छ, मधेसवादी दलहरू एक हुनु पर्दछ र यसमा मधेसमा सयौं पार्टी खोलेर, हजारौं पार्टी खोलेर, लाखौं कार्यकर्ता बनाएर मात्र हुँदैन। काम गर्नको लागि र देश मधेसको विकास गर्नको लागि सबै पार्टी एउटै भएर अग्रगामी मोर्चा सहित काम गर्नुपर्नेमा निकै जोड दिएका छन्। हाम्रै बलले, हाम्रै शक्तिले र मधेस केन्द्रित शक्तिले प्रधानमन्त्री बनेका बालेन्द्र शाहले मधेसकै भए तापनि आफूहरूलाई कुनै पनि सहयोग, कुनै पनि आश्वासन, कुनै पनि तरिका नदिएको भन्दै उनीमाथि अझ विरोध पनि गरेका छन्। देश धान्ने क्षेत्रमै सङ्कट, श्रमिक विदेश पठाउन बन्द। वैदेशिक रोजगारीबाट आउने रेमिटान्सले देशको अर्थतन्त्र धान्न सहयोग पुर्याएका म्यानपावर व्यवसायीहरूले सरकार विरुद्ध दबाव बढाउन थालेका छन्। 15 बुँदे माग अघि सार्दै नेपाल वैदेशिक श्रमिक पठाउने सम्पूर्ण प्रक्रिया बन्द गर्ने घोषणा गरेको छ। व्यवसायीहरूले नीतिगत सुधार नभएसम्म कामदार नपठाउने अडान लिएका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले वैदेशिक रोजगार क्षेत्रका नीतिगत समस्या समाधान नभएको भन्दै शुक्रबारदेखि श्रमिक विदेश पठाउने कार्य पूर्ण रूपमा स्थगित गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सङ्घले रेमिटान्सले मुलुकको अर्थतन्त्र ठूलो योगदान पुर्याए पनि सरकारले समयानुकूल नीति सुधार नगर्दा व्यवसायी र श्रमिक दुवै प्रभावित भएको जानकारी दिएको छ। सरकारले आफूहरूलाई जति बेला सुके पेलीको पेले आफूहरूलाई कुनै पनि ध्यान सहयोग नदिएको र सरकारलाई जति कर बुझाउँदा पनि आफूमाथि ठुला ठुला चिजहरू, ठुला ठुला करहरू र ठुला ठुला नियमहरू, नियममाथि नियम थपेको भन्दै यति बेला म्यानपावर व्यवसायीहरूले निकै आफ्नो आक्रोश व्यक्त गर्दै अब श्रमिक नपठाउने घोषणा गरेका छन्। बालेन्द्रको विपक्षमा रवि पक्षका सांसद विपक्षी खोज्दैछन् प्रधानमन्त्री। प्रतिनिधि सभामा प्रधानमन्त्री बालेन्द्र शाहलाई खोजियो। प्रतिपक्षले केही समय संसदमा विरोध पनि गरे। विपक्षी सरकारलाई खबरदारी गर्ने परम्परा सामान्य भए पनि सत्ता पक्षकै सांसदले घुमाउरो शैलीमा सरकारमाथि प्रश्न गरेका छन्। सरकारको आलोचना गर्नेमा पार्टी सभापति रवि लामिछाने निकटका सांसदहरू रहेकाले पनि सत्ता सञ्चालन र पार्टी राजनीतिको प्रभाव संसदमा देखिन थालेको छ।
रासपाका सांसद रमेश परसाई अधिकांश समय सरकारको पक्षमा कडा बचाउ गर्नेमा पर्छन्। उनले जस्तोसुकै स्थिति पनि सरकारको प्रतिरक्षा गरिरहेको सुनिन्थ्यो, तर उनले संसदमा ग्यास अभावलाई देखाएर सरकारको चर्को आलोचना गरे। उनले किन यसरी सरकारप्रति रोख व्यक्त गरे त्यो विषय रोचक देखिन्छ। त्यसपछि रासपाकै सांसद टीका सङ्ग्रौला ज्वालाले पनि सरकारले आलोचना आफू रक्षात्मक बनेको गरेको देखिन्छ। आफूलाई एकजनाको फोन आएको दावी गरेकी उनले नागरिक जीवनभर राज्यलाई कर तिर्ने र मर्दा सङ्कट बेहोर्ने विषयलाई सरकारले ध्यानमा राख्नुपर्ने उनको जोड थियो। जबकि पशुपति आर्यघाटमा हुने अन्त्येष्टिका निम्ति निश्चित कार्यविधि नै निर्माण गरेर गरिने बताइएको छ। तर उनले यो विषयलाई संसदमा रोचक ढङ्गले उठाइन्। बजारमा खाना पकाउने एलपी ग्यासको अभाव देखिएको पक्का हो, जसमा रासपाकै सांसद इन्दिरा राणा मगरले पनि जोरदार ढङ्गले सरकारलाई उचित व्यवस्थापन मिलाउन अपिल गरिन्। यी रासपा सांसदहरूले गरिरहेका सांकेतिक आलोचना हुन्। रासपाकै सांसद अमरेश कुमार सिंहले सुरु गरेको सरकारी आलोचना बढ्न थालेको देखिन्छ, जसमा सरकारको आलोचना गर्नेमा प्राय पार्टी सभापति रवि लामिछाने पक्षका नेताहरू नै देखिन्छन्। संसदमा सरकारमाथि प्रश्न गर्ने सांसदहरू रमेश ज्वाला र इन्दिरा रवि निकटकै हुन्। यसरी गरिरहेको आलोचनामा सरकारले भने आफ्नो प्रतिरक्षा गरिरहेको छ। उद्योग मन्त्री गौरी कुमारीले ग्यास अभाव हुने भरम र अफवाह र फैलाएको आरोप समेत लगाएको छिन्। पर्याप्त ग्यास आपूर्ति भएको र कुनै समस्या नभएको दावी गरेकी उनले आवश्यक अनुसार चल्ने बताएकी छन् भने यहाँ हल्लाको भरमा पछि नलाग्न भन्दै उनले यस्तो सन्देश समेत दिएकी छन्। त्यसैगरी मनिषले पनि गरिरहेका छन् प्रश्न, मधेसतर्फ पनि सोचिएका छन्। मधेस प्रकरणमा सरकारले गरिरहेको काम असामान्य रहेको जिकिर गरेका छन्। मधेसमा बोर्डर र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल किन फरक, मनिषको प्रश्न छ। मनिषले सवारीमा कालो सिसा हटाएको स्मरण गराउँदै अर्को भनेका छन्, कालो चस्मा पनि हटाउनु पर्छ। सत्ता पक्षमा सांसदहरूले प्रश्न मात्रै गरिरहेका छैनन्, सरकारलाई जवाबदेहिता बनाउन भन्दै चर्को दबाव सिर्जना गर्न थालेका छन्। यसले रासपा भित्रको आन्तरिक राजनीतिमा देखिएको तनावले थप मलजल पाउने खतरा अझ बढेको देख्न सकिन्छ। हामीसँग यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ। कृपया यतिन्जेलसम्म साथ दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार।